हेलो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ म जिरेनियमको बारेमा चाहिँ भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूको जिरेनियम चाहिँ कस्तो कन्डिसनमा छ? मेरो चाहिँ जिरेनियम आज यस्तो कन्डिसनमा छ, त्यही भएर छोटो यसो भिडियो बनाइहालौँ न त भनेर। यो कलरको चाहिँ मेरो फुल्दै नै छ, यसरी ओतमा राखेको थिएँ, माथि जस्ता छ यसरी। अनि यो पनि हाइब्रिड यसरी फुलि नै राखेको छ, मजाले फुलि नै राखेको छ। यो सेतो पनि यसरी अझै फुल्दै नै छ, यति मजाले फुल्दै नै छ। यो अर्को, यो पनि हाइब्रिडै हो, यो पनि यति मजाले फुलि नै राखेको छ। पातहरू पहेँलो हुँदैछ, त्यसलाई चुट्दैछु एभ्री डे। यो अर्को लोकल, यो पनि फुल्दै नै छ। यो मेरो अर्को कलरको हो यो चाहिँ, यो पनि सेतोमा पिङ्क यस्तो भएको राम्रो लाग्छ मलाई। अर्को सेतो यहाँभित्र लुकेर फुल्दै रहेछ। यहाँनिर यस्तो छ मेरो चाहिँ, जे होस् बोटहरू यस्तो भए पनि फुल्दैछ, अलिअलि अलिअलि गरेर फुल्दैछ। मेरो जेरेनियमहरूको हालत चाहिँ यस्तो छ। यो पनि यो कलरको हो, यो मजाले नै फुल्दैछ। मैले चाहिँ यो बाहिर राखेको छुइनँ, यसलाई चाहिँ भित्र राखिराखेको छु, त्यही भएको भएर पानी नभेटेर यो हल्का यसरी अझै पनि फुल्दै नै छ भनौँ न। मजाले मेरो माया लागेर फुलेको हो कि बिचराहरू, लु न त होस् भनेर यस्तो मजाले फुल्दैछ, सुक्दैछ, पातहरू पहेँलो हुँदैछ। यस्तो छ मेरो चाहिँ जिरेनियमहरूको चाहिँ कन्डिसन अहिले चाहिँ। यता अर्को यो कलरको मेरो हरायो भनेको थिएँ, यो चाहिँ भिरकुटीको मेलाबाट ल्याएको थिएँ, यो धन्न रहेछ र फुल्दैछ, यो पनि फुल्दैछ, यो पनि फुल्दैछ, मजाले सुक्दैछ, फुल्दैछ। यिनीहरू पनि मजाले। अर्को कलर यहाँभित्र दुईटा कलर हालिदिएको छु, तिनवटा पनि छ भनौँ न। यो भित्र यो लहरे पनि छ अझै, यो लहरे पनि मजाले फुल्दैछ। अर्को यो पिङ्क कलरको, यो पनि फुल्नु छोडेको छैन। यिनीहरू चाहिँ बाहिर घाममा नै छ, पानीले भेटेर पनि फुल्दैछ यति मजाले। यो चाहिँ यो रातो, यो पनि फुल्दै नै छ मजाले। बाहिर पानीले थिचेर पनि, नेप्टाएर पनि, चेप्टाएर पनि यिनीहरू चाहिँ यसरी फुल्दै नै छ मजाले नै। अब यसको चाहिँ कटिङहरू सार्ने बेला हुन लाग्दैछ। अहिलेको चाहिँ मेरो जिरेनियमहरूको कन्डिसन चाहिँ यस्तो छ है साथीहरू, तपाईँको कस्तो छ? मेरो जिरेनियमको चाहिँ यस्तो छ, एनियमको पनि यस्तो भएको छ। अब यसको पनि कटिङ सार्ने बेला भयो जस्तो लागेको छ। अलिअलि एक दुईवटा त सारी पनि सकेको छु। एनियम हो यो चाहिँ को जिरेनियम, यो चाहिँ रोज जिरेनियम। यसलाई चाहिँ माया गरेर यहाँ तल ल्याएर राखेको छु। यो चाहिँ पिङ्क रोज जिरेनियम, यो चाहिँ रेडमा हो। यो दुईजनालाई चाहिँ यहाँनिर माया गरेर भित्र लिएर राखेको। यहाँ झ्यालदेखि घाम आउँछ, माथि ठाउँ पनि नभएर पानीले बिगार्छ भनेर यसरी यहाँ लिएर राखेको छु। फुल्दैछ बिचराहरू, फुल्नु छोडेको छैन। यस्तो छ अवस्था मेरो रोजको चाहिँ।